अब समूह पाठको मिश्रित अभ्यासको पहिलो प्रश्नमा यहाँ छ, दायाँ भागमा देखाइएको भेन चित्रमा दुईवटा खप्टिएका समूह ए र बी छन्, जहाँ ओन्ली नम्बर अफ ए बराबर 16 plus x, only number of B बराबर 5x र number of A intersection B बराबर y, number of A union B को कम्प्लिमेन्ट बराबर x। त्यसका आधारमा तलका प्रश्नको जवाब दिनुहोस्। अब प्रश्न कामा माथिको जानकारीलाई भेन चित्र बनाई भर्नुहोस्। अब प्रश्न अनुसार थाहा दिएका कुराहरूलाई लेख्दाखेरि यहाँ ओन्ली नम्बर अफ ए बराबर 16 plus x, only number of B बराबर 5x, number of A intersection B बराबर y, number of A union B को कम्प्लिमेन्ट बराबर x। अब यस तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि अब पहिला एउटा हामी भेन चित्र बनाउँछौँ। अब भेन चित्र बनाउँदाखेरि एउटा भेन चित्र बनाउँछौँ। यहाँ सर्वव्यापक समूह यू, यसरी यसलाई भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। अब यसमा ओन्ली नम्बर अफ बी को ओन्ली नम्बर अफ ए को मान 16 plus x, only number of B को मान 5x र दुईटैमा साझा y यहाँ रहेको छ, त्यसैले यहाँ y र युनियनको कम्प्लिमेन्ट भनेपछि यहाँ x भइहाल्यो। अब प्रश्न हामी खा नम्बरमा जान्छौँ। प्रश्न खामा रहेको छ, यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए number of A union B को कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस्। अब यस प्रश्न अनुसार पहिला हामी कन्डिसन लेख्छौँ। त्यो कन्डिसन के हो भने नम्बर अफ ए बराबर नम्बर अफ बी। अब नम्बर अफ ए को मान यहाँबाट राख्दाखेरि 16 प्लस एक्स प्लस वाई र नम्बर अफ बी को मान 5x plus y यहाँबाट हामी राख्छौँ। अब यी मानहरूलाई राख्दाखेरि 16 प्लस एक्स प्लस वाई बराबर 5x plus y. अब यसमा वाई वाई काटिन्छ, यो वाई र यो वाई काटिन्छ र यहाँ बाँकी रहन्छ 16 प्लस एक्स बराबर 5x। अब यो एक्स अर्को साइडमा लैजाँदाखेरि माइनस हुन्छ, 5x minus x, जुन भनेको 4x बाँकी रहन्छ। अब 16लाई 4ले भाग गर्दाखेरि एन्सर आउँछ 4। Number of A union B को कम्प्लिमेन्ट बराबर एक्स बराबर 4 यो भइहाल्यो र नम्बर अफ you बराबर only number of A plus only number of B plus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। अब यसमा सबै मानहरूलाई राख्दाखेरि 50 बराबर 16 plus x plus 5x plus y plus x। अब यसमा एक्स को मान हामी 4 राख्छौँ। एक्स को मान 4 राख्दाखेरि 50 बराबर 16 प्लस 4 प्लस 5 इन्टु 4 प्लस y plus 4 वा 50 बराबर 20 प्लस 20 प्लस y plus 4। अब यसमा 20 20 40 प्लस 4 44, y को मान कति आउने भयो 50 माइनस 44 बराबर 6। यसरी y को मान 6 आइसकेपछि अब हामी ए इन्टरसेक्सन, यसरी y को मान 6 आइसकेपछि अब हामी ए इन्टरसेक्सन बी बराबर y बराबर 6 लेख्न सक्छौँ। अब यस दुईटाको अनुपात निकाल्दाखेरि number of A intersection B plus number of A intersection B upon number of A union B को कम्प्लिमेन्ट। अब यसमा यहाँ कम्प्लिमेन्ट बराबर 6 अपान 4। अब 6 र 4लाई काट्दाखेरि 2 दुना 4, 2 तिया 6 हुन्छ। त्यसैले यसलाई हामी के लेख्न सक्छौँ भने 3 अपान 2, जुन भनेको 3:2। अब प्रश्न हामी 2 मा जान्छौँ। प्रश्न 2 मा यहाँ रहेको छ, सर्वव्यापक समूह यू का उपसमूह ए र बी दुईवटा समूह छन्, जहाँ नम्बर अफ you बराबर 100, number of A minus B बराबर 32 प्लस एक्स र number of B minus A बराबर 5x र दुईटैको साझा एक्स र दुईटैमा नपर्ने वाई। अब यस प्रश्न अनुसार थाहा दिएको कुराहरूलाई पहिला लेख्दाखेरि यहाँ नम्बर अफ you बराबर 100, त्यसपछि number of A minus B बराबर 32 प्लस एक्स र number of B minus A बराबर 5x र दुईटैमा साझा एक्स अनि दुईटैमा नपर्ने वाई। अब यसको आधारमा पहिला हामी भेन चित्र बनाउँछौँ। अब भेन चित्र बनाउँदाखेरि अब भेन चित्रमा प्रस्तुत गर्दा अब यसबाट पहिला हामी एउटा भेन चित्र बनाउँछौँ। यसरी भेन चित्रमा हामी प्रस्तुत गरिसकेपछि अब यसमा दुईटैमा साझा एक्स रहेको छ जुन यहाँ छ र दुईटैमा नपर्ने वाई र वानलीको मान 32 प्लस एक्स र वानली बी को मान 5x र नम्बर अफ you बराबर 100। यसरी भेन चित्रमा प्रस्तुत गरिसकेपछि प्रश्न अब खा नम्बरमा यदि नम्बर अफ ए बराबर नम्बर अफ बी एउटा कन्डिसन दिएको छ, यस कन्डिसनबाट हामी number of A intersection B को मान निकाल्छौँ। अब प्रश्न खा को हल गर्दाखेरि पहिला हामी कन्डिसन लेख्छौँ नम्बर अफ ए बराबर नम्बर अफ बी। अब यस नम्बर अफ ए र नम्बर अफ बी लाई फर्मुलाको रूपमा लेख्दाखेरि only number of A plus number of A intersection B बराबर ओन्ली नम्बर अफ बी बराबर number of A intersection B. यसमा अब यो नम्बर अफ इन्टरसेक्सन र इन्टरसेक्सन काटिन्छ, ओन्ली नम्बर अफ ए बराबर only number of B. Only number of A भनेको के हो? ओन्ली नम्बर अफ ए भनेको A minus B, B minus A र ए माइनस बी को मान कति रहेको छ? 32 प्लस एक्स बराबर 5x। अब यो एक्स अर्को पक्षमा जाँदाखेरि 5x minus x, यहाँ बाँकी रहन्छ 4x। 32लाई 4ले भाग गर्यो भने कति बाँकी? 8 बाँकी रहन्छ। 4ले 32मा भाग गर्यो भने 4 8 32। एक्स भनेको के हो? यहाँ भेन चित्रमा हेर्दाखेरि एक्स भनेको ए र बी को साझा हो, त्यसैले यसलाई हामी इन्टरसेक्सन बी बराबर कति लेख्न सक्छौँ? 8। त्यसैले ए इन्टरसेक्सन बी बराबर 8। अब प्रश्न हामी अर्कोमा जान्छौँ। प्रश्न गामा के भनेको छ भने प्रश्न गामा यहाँ छ number of A union B कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस्। यहाँ वाई को मान निकाल्नु छ। अब वाई को मान निकाल्नको लागि यहाँ हामीलाई नम्बर अफ you को मान दिएको छ र यो सबैबाट एउटा फर्मुला लेखेर मानहरू राखेर हामी एक्स को मान आइसकेको छ, वाई को मान निकाल्छौँ। अब यसरी यसलाई हामी हल गरेका छौँ। नम्बर अफ you बराबर number of A minus B, number of B minus A plus number of A intersection B युनियनको complement. सबै मानहरू राखेर हिसाब गर्दाखेरि सबै मानहरूलाई राखेर हिसाब गर्दाखेरि number of A union B को कम्प्लिमेन्टको मान कति आएको छ? 12। त्यस्तै प्रश्न अर्कोमा अब प्रश्न यहाँ घा नम्बरमा कति रहेको छ भने प्रश्न घामा भनेको छ number of A intersection B र number of A union B को कम्प्लिमेन्टमा number of A intersection B भन्दा number of A union B को कम्प्लिमेन्ट कति प्रतिशतले घटी वा बढी छ। अब यस दुईटैको मानलाई हेर्दाखेरि अब यस दुईटामा हेर्दाखेरि number of A intersection B भनेको 8 र number of A union B को कम्प्लिमेन्ट 12। यस दुईटाको फरक 4ले छ। 4/8 इन्टु 100% बराबर 50%ले बढी छ। त्यस्तै प्रश्न अब हामी 3 मा जान्छौँ। अब प्रश्न 3 मा यहाँ रहेको छ एउटा समुदायमा रहेका 93 जना, जम्मा 93 जना छन्। कृषिमा सहभागी महिलाको संख्या 80 र सिलाइ बुनाइ गर्ने महिलाको संख्या 71। यसलाई पहिला हामी एक लाइन भाषा लेखेर हिसाब गर्दाखेरि अब यसको भाषा कसरी हुन्छ भने जम्मा सर्वव्यापक समूहलाई हामी यो मान्छौँ। कृषि र सिलाइमा सहभागी महिलाहरूको समूह क्रमशः ए र यसले सङ्केत गर्दाखेरि अब यसबाट हामी प्रश्नबाट अब प्रश्नमा भएका मानहरूलाई पहिला हामी सूची बनाउँछौँ। अब सूची बनाउँदाखेरि नम्बर अफ you बराबर कति छ? 93। यसरी सूचीकरण बनाइसकेपछि जम्मा 93, एग्रिकल्चर कृषिमा 80 जना र सिलाइमा कति 71 जना र दुईटैमा नपर्ने 10। अब साझालाई हामी एक्स मानेका छौँ। एक्स मानेर यसलाई पहिला हामी भेन चित्रमा प्रस्तुत गर्छौँ। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि यसरी भेन चित्रमा हामी प्रस्तुत गरेका छौँ। सबभन्दा पहिला यहाँ साझा भरेका छौँ र नम्बर अफ ए भनेको 80, 80बाट एक्स घटाएका छौँ र नम्बर अफ एस भनेको 71बाट एक्स, दुईटैमा नपर्ने भनेपछि 10 र यहाँ नम्बर अफ you बराबर 93। अब अर्को प्रश्नमा प्रश्न खामा छ कृषि र सिलाइ बुनाइ दुवैमा सहभागी महिलाको संख्या कति रहेको छ। यहाँ के निकाल्नु छ हामीलाई? एक्स को मान निकाल्नु छ। अब यस माथिको भेन चित्रबाट यो सबै 80 माइनस एक्स, एक्स, 71 माइनस एक्स र 100 सबैलाई यो जोड्दाखेरि कति हुनुपर्छ? 93, 93 हुनुपर्छ। त्यसैले यस अनुसार एउटा हामी फर्मुला लेख्छौँ। यसरी यो फर्मुला हामी लेखिसक्यौँ जसमा ओन्ली ए ओन्ली एस र दुईटैको साझा दुईटैमा नपर्ने सबै जोड्दाखेरि कति हुन्छ? Number of you. अब यसका मानहरूलाई राख्दाखेरि अब मान राख्दाखेरि यहाँ number of you 93, number of A बराबर only number of A 80 minus X plus only number of S 71 minus X plus X plus 10। अब मान राखिसकेपछि यसमा एउटा एउटा एक्स काटिन्छ, यो एक्स र यो एक्स काटिन्छ, एउटा एक्स मात्रै बाँकी रहन्छ। अब यसलाई हिसाब गर्दाखेरि के हुन्छ भने 93 बराबर 161 माइनस एक्स। अब एक्स आफूतिर लाउँदाखेरि अथवा बायाँ पक्षमा लाउँदाखेरि यो 93 उता माइनस। अब 161बाट 93 गयो भने 68। अब एक्स भनेको यसमा इन्टरसेक्सन साझा हो, त्यसैले यस दुईटैको साझा कति रहेको छ? 68 रहेको छ। र प्रश्न अब हामी अर्कोमा जान्छौँ। प्रश्न गामा, कृषि कार्यमा मात्र सहभागी महिलाको संख्या सिलाइ बुनाई कार्यमा मात्र गर्ने महिलाको संख्या भन्दा कति गुणा बढी छ? अब यस प्रश्न अनुसार ओन्ली नम्बर अफ ए र ओन्ली नम्बर अफ एस को मान निकाल। ओन्ली नम्बर अफ ए बराबर 80 माइनस एक्स, एक्स को मान कति रहेको छ? 68 र यसलाई घटाउँदाखेरि 12। र only number of S, only number of S बराबर 71 माइनस एक्स, यसमा मान राख्दाखेरि 71 माइनस 68 बराबर 3। कतिले बढी छ? अब यसमा 12 5 3 भनेको 4, 4:1, अर्थात् कृषि कार्यमा मात्र सहभागी महिलाको संख्या सिलाइ बुनाई कार्य मात्र गर्ने महिलाको संख्या भन्दा 4 गुणाले बढी छ। अब यसै गरी प्रश्न नम्बर 4 को पनि यहाँ हल गरिएको छ। अब यस प्रश्न अनुसार पहिला हामी यहाँ लिस्ट बनाएका छौँ र यस लिस्ट अनुसार भेन चित्रमा प्रस्तुत गरिएको छ। र त्यस्तै प्रश्न अब हामी 5 को पनि, यही 5 मा पनि के छ भने एउटा समुदायमा 400 जम्मा भनेको 400 मानिसमा गरिएको सर्वेक्षण अनुसार मोटरसाइकल मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात 5 र 3 छ। अब अनुपातलाई हटाउँदाखेरि यहाँ एउटा 5x भयो, मोटरसाइकलको मात्र 5x भयो र कारको मात्र 3x भयो। र अर्को के भनेको छ भने 1/4सँग दुवैको लाइसेन्स भएको भए जम्मा मानिसको 1/4सँग दुवै। अब जम्मा भनेको 400, यसलाई 4ले भाग गर्दा साझा कति आउँछ? 100। र 60 जनासँग कुनैको पनि लाइसेन्स नभएको पाइयो। अब युनियनको कम्प्लिमेन्ट 60। यस अनुसार भेन चित्रमा प्रस्तुत गरेर हिसाब गर्दाखेरि अब खा नम्बरमा एक्स को मान 3 आएको छ भने नम्बर अफ एम निकाल्दाखेरि 5x plus 100 बराबर 250 जना र 190 जना। त्यस्तै प्रश्न 6 को पनि यहाँ प्रश्न अनुसार लिस्ट बनाइसकेपछि अब यसलाई पनि भेन चित्रमा यसरी प्रस्तुत गर्न सकिन्छ र प्रश्न अनुसार निम्न कुराहरू पत्ता लगाउन सकिन्छ। र प्रश्न 7 मा पनि सेम त्यस्तै यस किसिमले हल गर्न सकिन्छ र यसै अनुसार सोधिएका मानहरू पत्ता लगाउन सकिन्छ।